So hey everyone, welcome back to my another vlog. I hope fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि जस्ट करेसा बारीमा बसेर म चाहिँ अहिले बोलिरहेको छु। अनि म चाहिँ करेसा बारीमा फलेका चिजहरू देखाउनेवाला छु होइन। अनि त्यसपछि फर्स्ट अफ अल त म लास्टमा गएर चाहिँ एउटा यस्तो चिज देखाउँछु कि त्यो चाहिँ हजुरहरूले देख्नुभएको होला सोसियल मिडियातिर होइन। त्यो कि जुन करेसा बारीमै मैले युज गरेको छु होइन। फर्स्टमा भन्नुपर्दाखेरि एलोभेरा यति ठुलो भएको छ होइन। अनि त्यसपछि यहाँनिर देख्नुहुन्छ काँक्रा यति ठुलो छ होइन, काँक्राहरू ठुल्ठुलो छ है, देख्न सक्नुहुन्छ। अनि यो के भेन्टा कि के भन्छ नि यसलाई, यहाँ भेन्टा पनि छ होइन, परवल। अनि त्यसपछि त्यो के हो सायद त्यो यता भन्दिनँ म। अनि खुर्सानी पनि पुरै यस्तरी फलेको यत्रो यत्रो छ हो खुर्सानी, यस्तै खुर्सानी नै हामीले खाइरहेको छु। अनि यहाँ पनि भान्टाहरू छ, अनि खुर्सानीहरू छ, लट्टे सट्टे छ, सिस्नु पनि छ क्या यहाँनिर चाहिँ। फेरि 11,000 भोल्टको फेरि करेन्ट लाग्छ यहाँनिर। अनि यहाँ पनि बढी भइहाल्यो। अनि यो टमाटरहरू पनि पुरै फलिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो एउटै करेसा बारीमा चाहिँ यति धेरै चिजहरू फलाउन सकिन्छ क्या। अनि त्यसपछि ड्रागन फ्रुट पनि छ, अलिक बारमा फल्छ यसको होइन। टुप्पो सुप्पो अहिले आएको छैन, आउँछ यतातिर सानो सानो टुप्पो आउँछ अनि त्यसमा फल्छ क्या। अनि यहाँनिर चाहिँ के हो फेरि यो त मैले फर्सीको चाहिँ बोट देखेँ, यहाँ फर्सी पनि फल्दैछ होइन, देख्नुहुन्छ। त्यसपछि यो चाहिँ यो त मलाई थाहा भएन क्या यार, घिरौला जस्तो लाग्छ होइन, त्यही होला सायद है, लौका कि घिरौला के के भन्छ क्या त्यो चाहिँ। अनि भान्टा यहाँ भएर अनि लिच्ची पनि छ क्या यहाँनिर देख्न सक्नुहुन्छ, लिच्चीको बोटसम्म पनि छ क्या। कति वर्ष भइसक्यो र यत्रो यत्रो भइरह फल दिन्छ अलिक बार पछि, त्यसपछि त हामी पनि अरूको लिच्ची किनेर खानु पर्दैन नि त होइन। अनि यो चाहिँ फेरि तिते करेलाको बोट छ फेरि यहाँनिर, यस्तो दामी छ यार, फल्न बल्ल लागेछ, तर यो चाहिँ फलेको पनि होला कता कता त देखेको चाहिँ छौँ। अनि लास्टमा गएर चाहिँ काँक्रा फलेको छ क्या यहाँ हेर्नु, यहाँ यही भन्नु खोजेको मैले काँक्रा होइन। अनि यहाँ पनि छ काँक्रा होइन, यहाँ भित्र पनि छ क्या, ठुलो छ हौ, यत्रो ठुलो यहाँ देखेन त यहाँ। अनि त्यसपछि योभन्दा अर्को चाहिँ म देखाउनेवाला छु क्या, यो चाहिँ अलिक यतातिर छ, अन्डर बोतल काँक्रा है। फेरि यहाँ ए यो बोतल छ नि, यो जुन बोतलभित्र चाहिँ यहाँनिर काँक्रा छ क्या, यहाँनिर देख्न सक्नुहुन्छ है। यो चाहिँ मैले सानो हुँदाखेरि हाल्दै थिएँ यहाँनिर है, यहाँभित्र है, यो देख्नुहुन्छ होला नि, सानो हुँदा हालेको अहिले अलिक ठुलो भएर होइन, यहाँभित्र छिरेर चाहिँ भित्रको भित्रै बसिरहेछ क्या। अन्डर बोतल काँक्रा भनौँ त अब हाल्दै पनि आजको थम्बनेल होइन। अनि यो चाहिँ मैले अर्को टिपिसकेँ, यो त योभन्दा अलिक ठुलो हुन चाहिँ हुन्थ्यो होला। अनि मैले थम्बनेलको लागि चाहिँ मैले टिपेँ होइन। यस्तै हो, यहाँनिर धेरैवटा छ क्या, यहाँ हेर्नु एउटा दुईवटा होइन, अनि यहाँनिर तिनवटा चारवटा पाँचवटा धेरैवटा छ क्या, फल्दा फल्दी फलिदिन्छ बिस्तारै बिस्तारै। पाँचवटा भइहाल्यो, यहाँनिर छवटा यहीँभित्र छ, एउटा चाहिँ यहीँभित्र छ होइन। अन्डर बोतल भनौँ कि अब टाइटल के हुन्छ त्यो भरे देखिन्छ होइन। अब काँक्रा पनि म अब इङ्ग्लिसमा लेख्न सक्छु होइन, इङ्ग्लिस नेममा भाँच्यो भने फेरि यो ठुलो हुँदैन क्या। यो चाहिँ मलाई चाहिँ यो यत्रै ठुलो बनाउने सोच छ क्या यो बोतलभित्र चाहिँ होइन। योभन्दा अझै ठुलो भयो भने त बोतलको सेप लिन्छ नि त, त्यही भएर त्यही देखाउनु लागेको, स्पेसल्ली त्यही गर्न ट्राई गरेको। खै ठुलो भएन भने पो तनाव हो क्या फेरि हो। ल त गाइस, अनि यहाँनिर मैले स्ट्रबेरी पनि रोपेको थिएँ यार, स्ट्रबेरी नै निकालेर कता फ्याल्दा कि छ पनि होइन, मैले नै अलिकति हेर्न भ्याइरहेको थिइनँ क्या। आत्था सिस्नुले झड्का लाग्यो भने चाहिँ मस्तले पोल्छ अनि थाहा हुन्छ मलाई होइन। स्ट्रबेरीको बिरुवा त मरेछ यार, सेट यार, सेट भइहाल्यो नि, स्ट्रबेरीको बिरुवा नै मार्दैछ। त्यो मैले एउटा डिब्बामा रोपेको थिएँ क्या, डिब्बा नै छैन, देखेको थिएन मैले। त्यो डिब्बा चाहिँ यो है फेरि, यो फिल्टरको, फिल्टरहरू पनि छ हाम्रोसँग एउटा, यो चाहिँ एउटा भइहाल्यो। ल त्यस्तै छ हाम्रो करेसा बारीमा। अनि यहाँ सागहरू रोपेको छ, त्यहीँ टिकेर टेकेर हिँडिरहेको छु म चाहिँ होइन। अब काँक्रा खाऊँ, करेसा बारीमा फलेको काँक्रा यस्तो टेस्टी हुन्छ नि। अनि के भनौँ, यहाँनिर चाहिँ बोडी नै बोडी, यता बाहिर बाहिर पनि छ बोडी, अनि सुँगुरहरू यता बसिरहेछ होइन। अनि हामी चाहिँ अघि 3 बजी उठेको क्या, एकैचोटि हिजो बेलुका भन्दा नि बिहान सुतेको, बिहान फेरि 3 बजीतिर है, 12 घन्टा सुतेको छ राजा। ए खाने काँक्रा कसले दिन्थ्यो र, भाँच्नु पो कसरी यार, जिस्केको भाइ। ए अठाउनु त यार, अठाउनु न, दुइटा बनाउनु न। बडे त मुझकै मिल गयो। आमा खाँदै सोध्नु न, उ त्यहाँ दिनु न, त्यहाँबाट दिनुपर्छ आमाले।
मैले चाहिँ गाइस आफ्नै करेसा बारीमा फलेको काँक्राहरू खाँदैछु। जस्ट काँक्रा चाहिँ खाँदैछु, अरू चाहिँ होइन। अर्ग्यानिक काँक्रामा नुन हालेर खाँदाखेरि एकदम आयोडिनको मात्रा कम पनि बेसी पनि हुन्छ होइन। करेसा बारी यत्रो हो, करेसा बारी चाहिँ खोइ के भएको भएको पहाड जस्तै फलिरहेको पुरै हुन्छ गाइस, मेहनत गऱ्यो भने। सो एभ्रिवान, अहिले चाहिँ म जस्ट फर्स्ट स्टेसनमा छु, यहाँनिर बस पार्कको फिल्डमा छु है। अनि के भन्नु अरू त, हिजो चाहिँ हट्टा लागिरहेको थियो, आज चाहिँ लागिरहेको छैन जस्ट होइन। आज चाहिँ पुरै खाली छ। हिजो चाहिँ यति भिड थियो, हल्का थियो होइन, धेरै चाहिँ थिएन। तर आज चाहिँ छैन क्या, एउटा पनि छैन हो। एक दुईवटा पर्सनहरू होला सायद है, छन चाहिँ छ, म छु फर्स्ट पर्सन। अनि जस्ट मैले चाहिँ ह्यान्डल बारको लुक्स नै चेन्ज हान्दै क्या, देख्न सक्नुहुन्छ है। त्यो फुल ब्ल्याक हान्दै क्या टेपले, यहाँ कार्बन टेप, ब्यान्डिङ टेपले हान्दै क्या, कार्बन टेप पनि भनिन्छ जसलाई चाहिँ। यस्तो यस्तो डिजाइन गरेर हानेछ कि यहाँ हेर्न, मान्छेले मजाले थाहा पाउँछ। मलाई बाल लाग्दैन दुनियाँको लागि मैले गरेँ होइन, आफूले पनि फुल ब्ल्याक कस्टम हान्नु भनेर। अनि म चाहिँ यो छ नि जुन पम्पको पनि व्हाइट कलर देखिरहेछ, यसलाई पनि ब्ल्याक हानिदिन सक्छु म टेप सेप लगाएर। अनि यो रोटरहरू त यत्तिकै भइहाल्छ, त्यसमा त अब कलर सलर गर्न पनि मिल्दैन, कलर गऱ्यो भने ब्रेकै लाग्दैन नि त, त्यही भएर ल अनि म अहिले चाहिँ खोलातिर, खोला भन्दा पुलतिर आएको छु। एन्ड अब सेकेन्ड स्टेसनमा एन्ड थर्ड स्टेसनमा जाउँ, के कस्तो हुन्छ नि। आजको भिडियो चाहिँ यस्तै यस्तै भइहाल्यो है। जस्ट मैले चाहिँ एउटा आफूले पनि नलेज लगाएर क्या बनाएको थिएँ, त्यो चाहिँ काँक्रा बोतलमा हालेर। अनि एउटा सुड्डो हेर्नु यहाँ पुरै चिलमा सुतिरहेको हेर्नु त, यहाँनिर मन्दिरमा पुरै मस्तले सुतिरहेको क्या। जिउँदा छ कि मरेको नि, जिउँदै होला सायद है। जिउ चाहिँ अलिअलि यस्तो यस्तो चलिरहेको क्या। अनि पिपलको बोटमा पनि मस्त पानी त पर्छ यहाँनिर है, तर बाल लाग्दैन। ल त गाइस, हामी जाउँ सेकेन्ड स्टेसनतिर, let's go. So everyone, म चाहिँ अहिले जस्ट सेकेन्ड स्टेसनमा आएको छु, सेकेन्ड पोइन्टमा होइन, सेकेन्ड भ्यू पोइन्टमा होइन, सेकेन्ड पुलमा होइन, सेकेन्ड प्लेसमा आएको छु है। अनि जस्ट के भन्नु भने यहाँनिर चाहिँ काम पनि चलिरहेको रहेछ, मस्तले दाइहरूको है बेलचा हनाइ चलिरहेको छ। केसे वेसे जेसे। अनि अनिल ब्रो पनि गइरहेको छ उतातिर है बाइकमा स्याउडा लगाएर। के भन्नु अरू त होइन। अनि हाम्रो चाहिँ भोलिदेखि प्र्याक्टिकल स्टार्टिङ हुनेवाला छ है त। भोलि चाहिँ के बार हो भन्दाखेरि त्यही बार हो, पैसा खेल्यो गोजीमा त। अनि भोलि चाहिँ मन्डेबाट चाहिँ हाम्रो स्टार्टिङ हुनेवाला छ क्या प्र्याक्टिकल। सायद हाम्रो राजसमा हुन्छ होला। फोन एभाइलेबल भयो भने म होइन फोनै लगेर पनि भ्लग गर्छु। यदि एभाइलेबलै भएन भने पनि म घरमै भए पनि म डे 1 डे 2 भनेर अस्ति इक्जाम दिएँ नि, त्यसरी नै म भिडियो चाहिँ के अरे भिडियो चाहिँ गर्नेवाला छु। के कस्तो हुन्छ हेर्दै जानु होला। ल है त, अगाडि गएर भेटौँ हामी थर्ड स्टेसनमा, तेस्रो स्टेसनमा, तेस्रो पोइन्टमा। Let's go guys. So everyone, अहिले चाहिँ म थर्ड स्टेसनमा आएको छु। अनि भिडियो भयो भनेको त लास्टमा भिडियो पनि भएर रहेछ। अनि जस्ट देख्नुहुन्छ थर्ड स्टेसनमा सधैँ आए आउनुपर्छ होइन, अनि त शिवजीको भक्त भइन्छ है। जस्ट देख्नुहुन्छ नजर, आज चाहिँ बत्ती बालेर रहेछ भित्र है, त्यो भएर अलिक राम्रो देखिरहेको छ है, देख्नुहुन्छ शिवलिङ्ग। ल त सबै भगवान्हरूलाई दर्शन गरौँ। ल थर्ड स्टेसनमा छु अहिले चाहिँ म। जस्ट नजर यस्तो छ मुर्कुचीको है, बबाल छ है। अनि त्यसपछि मेरो पेन्ट चाहिँ यस्तो भयो क्या, पुरै पानी परिरहेको थियो नि त, रोडमा हिले हिले थियो, घरबाट आएको पुरै यस्तो भयो क्या। के भन्नु हो, यस्तै हो, धुनुपर्छ होइन, पानी त परेपछि यस्तो त नि। किरण गुरागाई दाइले चाहिँ मलाई हेरिराख्नु भएको छ, म यता जान्छु होइन, यतातिर हेरे जस्तो लाग्छ क्या, साइको लाग्छ नि त त्यो के अरे फोटोहरूमा हेर्दाखेरि। ल त अब चाहिँ हामी जानुपर्ने हुन्छ मिनी भ्लग बनाएर, के कस्तो हुन्छ हामी नवीन दाईको पसलतिर गएर भेटौँ। आजको भिडियो लामो पनि बनेन होला, खासै छोटो पनि बनेन होला। भोलि चाहिँ हाम्रो प्र्याक्टिकलको डे 1 हुन्छ, त्यही भएर survey camp practical, survey practical होइन, सर्वे क्याम्प प्र्याक्टिकल डे 1 हुन्छ भोलि हाम्रो होइन। जस्ट टाइटलमा चाहिँ म सर्वे क्याम्प मात्र राख्छु, अनि डिस्क्रिप्सनमा हुन्छ होला हाम्रो, ए होइन टाइटल होइन, थम्बनेलमा चाहिँ डे 1 प्र्याक्टिकल हुन्छ होला, प्र्याक्टिकलै राख्दा ठिक हो। सर्वे क्याम्प प्र्याक्टिकल डे 1 भनेर चाहिँ म डिस्क्रिप्सन यानि कि टाइटलमा राख्छु। ल त जाउँ हामी एकैचोटि उतातिर भेटौँ नवीन दाईको पसलमा। ल गाइस। सो एभ्रिवान, अहिले चाहिँ म जस्ट मोबाइल हबमा छु है, देख्न सक्नुहुन्छ दाइहरू हुनुहुन्छ, उता भाइहरू छ है, उता भाइहरू छ साथीहरू, यता छ केटाहरू भनेको।
हुन्छ। हुन्छ।
भोलि केटाहरूको गाँड फट्छ प्र्याक्टिकलमा। ल त गाइस, भिडियो कस्तो के कस्तो भयो, आज भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, see you tomorrow.